अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, यो एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
राजनीतिक रूपमा यसको प्रतिवाद हुन्छ, कानुनी लडाईँ सशक्त ढङ्गले हुन्छ नै। यो आग्रहपूर्वक ढङ्गले जे भइरहेको छ यो गलत भएको छ। अरू चाहिँ बैठकमा छलफल भएर विमर्श भएपछि मात्रै भन्न सकिने कुरा हो।
कुनै कानुनी र संवैधानिक घेराभन्दा बाहिर हामी जाँदैनौँ। हामीलाई कानुनप्रति विश्वास छ, संविधानप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ र हामी यो सरकारलाई पनि यो जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको दुरुपयोग नगर्न, सदुपयोग गर्न भन्छौँ।
आन्दोलन आफैबाट सुरु भएको हो।
प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन।
सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ।
प्रतिशोध हो र यसको हामीले कानुनी र राजनीतिक दुवै प्रतिवाद गर्छौँ है त। यति पत्रकारको प्रश्नभन्दा पनि तपाईँको स्टेटमेन्ट हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुवै ढङ्गले प्रतिवाद हुन्छ।
पक्राउ परेपछि ओलीलाई स्वास्थ्य परीक्षणका लागि काठमाडौँ प्रहरी परिसरबाट त्रिवी शिक्षण अस्पताल लगिएको थियो। परीक्षणपछि पनि उनलाई सोही अस्पतालमा राखिएको छ। ओली नियमित रूपमा आफ्नो औषधि सेवन गर्दै आएका छन्। उनी शनिबार बिहान गौरीबहादुर कार्की आयोगको सिफारिस अनुसार पक्राउ परेका हुन्।